नमस्कार, कार्यक्रम समय सन्दर्भमा तपाईलाई स्वागत छ। म भुवन भूषाल। कार्यक्रम समय सन्दर्भमा हामी प्रत्येक दिन एउटा छुट्टै विषयवस्तुमाथि चर्चा गर्छौँ। आज एकजना लेखकको लेख तपाईमाझ प्रस्तुत गर्दैछु। खास गरी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य र सम्पन्न भएको प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा प्रतिनिधि सभातर्फ गुल्मी क्षेत्र नम्बर 1 बाट उपविजेता बनेका नेता चन्द्र भण्डारीले हिजो आज र भोलिको काङ्ग्रेसको विषयमा एउटा लेख लेखेका छन्। त्यही लेख आजको विषयवस्तु बन्दैछ। आउनुहोस् विषयवस्तुतर्फ लागौँ। नेपालको राजनीतिक इतिहासमा जनता र राष्ट्रको पक्षमा गरिएका परिवर्तनकारी आन्दोलन र सङ्घर्ष सबै कङ्ग्रेसकै नेतृत्वमा सम्पन्न भए। कङ्ग्रेसकै नेतृत्वमा 2007 सालमा प्रजातन्त्र आयो। 2046मा पञ्चायतको अन्त्य भई प्रजातन्त्र पुनर्स्थापित पनि भयो। 2062-63को वसन्त विद्रोह पनि कङ्ग्रेसकै नेतृत्वमा सम्पन्न भएको जगजाहेर छ। कङ्ग्रेसको विगतको नेतृत्वले समयको पदचाप बुझेर आफूलाई पटक पटक परिवर्तन गर्यो। कङ्ग्रेसले समयको मागअनुसार भिन्न भिन्न राजनीतिक शक्तिको नेतृत्व गर्दै सङ्घर्षका मैदानमा होमिएर त्यसलाई एउटा निकासको बिन्दुसम्म पुर्यायो। विगतको कङ्ग्रेस नेतृत्वले पार्टी, नेता, कार्यकर्ता र देशकै समस्याको राम्ररी डायग्नोसिस गर्न सकेको हुनाले उसले त्यसको निदान पनि पहिलाएको थियो, जसले गर्दा कङ्ग्रेसले आफ्नै नेतृत्वमा देशलाई गति दिने काममा पटक पटक सफलता पनि पायो। कङ्ग्रेसकै नेतृत्वको सुझबुझ र जुझारूपनले गर्दा उसले विगतमा राणाबाट जनताको शासन व्यवस्था जनताकै हातमा फिर्ता ल्याउने कार्य मात्र गरेन। देश अत्यन्तै ठूलो हिंसाको भुमरीमा फसेको समयमा पनि हिंसात्मक बाटोमा हिँडेको शक्तिलाई शान्तिपूर्ण मार्गमा डोहोर्याउने कार्यमा पनि सफलता पायो। त्यति मात्र नभई देशमा गणतन्त्र स्थापना गरी अत्यन्तै अप्ठ्यारो परिस्थितिमा संविधान निर्माणको नेतृत्व पनि कङ्ग्रेसले नै गर्नु पर्यो। आजको दिनसम्म आइपुग्दा संविधान कार्यान्वयनको नेतृत्व पनि कङ्ग्रेसले नै गरिरहेको छ। विभिन्न पार्टीबीच समन्वय गरेर राष्ट्रिय राजनीतिलाई गति दिन पनि कङ्ग्रेस नै पटक पटक अघि सर्नु परेको छ। त्यसैले पनि नेपालको राष्ट्रिय इतिहासमा कङ्ग्रेसको योगदान अत्यन्त महत्त्वपूर्ण रहँदै आएको सबैले महसुस गरेकै विषय हो। यस क्रममा बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला जस्ता नेताले गम्भीर समस्याबाट देशलाई निकास दिने कार्यको पटक पटक नेतृत्व गरेको तथ्यको इतिहास साक्षी छ। विकासको पक्षमा चीनदेखि अन्तर्राष्ट्रिय क्षेत्रमा गरिएका विभिन्न सन्धि सम्झौता कङ्ग्रेसले नै सुरु गरेको नेतृत्व गर्ने नेताहरूमा कुनै खोट देखिएन। अहिले पनि राजनीतिक र विकासको मात्र होइन, त्याग र नैतिक आचरणको मियो पनि उनीहरू नै देखिन्छन्। र आजको काङ्ग्रेस के छ त? त्यति गौरवपूर्ण विगत बोकेको काङ्ग्रेस आज आइपुग्दा इतिहासकै कमजोर अवस्था छ। विगतमा महत्त्वपूर्ण काम गरेका वा योगदान पुर्याएका व्यक्ति सरकारमा जाँदा होस् या पार्टी सञ्चालनमा रहँदा नै किन नहोस्, उनीहरूको कार्यशैली कमजोर देखियो। चाहे आफ्नो मुद्दा जनतामाझ लिएर जाँदा होस् या विरोधी शक्तिसित प्रतिस्पर्धा गर्दा नै किन नहोस्, उनीहरूको प्रस्तुति निकै फितलो देखियो। आन्तरिक सङ्गठनदेखि जनतामाझ पुग्दा वा बाहिरी शक्तिसित सम्बन्ध गाँस्दा नै पनि उनीहरू त्यति प्रभावकारी देखिन सकेनन्। विदेशीसितको संवेदनशील सम्बन्ध कसरी अघि बढाउने भन्ने विषयमा पनि हाम्रो पछिल्लो समयको नेतृत्व चुकेको देखियो। हाम्रो वर्तमान राजनीतिक नेतृत्वले समयअनुसारको विचार पनि दिन सकेको देखिएन। हिजो राजा हुँदादेखिको संवैधानिक राज संस्थाप्रतिको विचार, पञ्चायत हुँदाखेरिको विचार र अहिले देशमा गणतन्त्र आइसकेपछिको विचारलाई कसरी लाने भन्ने विषयमा पनि नेतृत्वले खासै ध्यान पुर्याउन सकेन। हाम्रा त्यस्ता विचारलाई समयानुकूल रिफर्म गर्ने विषयमा पनि नेतृत्वको कमजोरी देखियो। विगतमा कङ्ग्रेसका नेता तथा कार्यकर्ता अत्यन्त लोभलाग्दो स्कुलिङमा हुर्केका थिए। उनीहरू बीपी कोइराला, गणेशमानजी, किसुनजी, सुवर्णजी जस्ता नेताको छत्र छायामा प्रशिक्षित भएका थिए। उनीहरू तिनै नेताको सङ्गत, आदर्श र सिद्धान्तबाट दीक्षित भएका थिए। विगतका नेता र कार्यकर्ताको इतिहासलाई हेर्दा वर्तमानको नेतृत्वबाट कार्यकर्ता समेत सन्तुष्ट देखिएनन्। नेतृत्वको व्यवहारमा होस्, नेतृत्वको कार्यशैली र कार्यप्रणालीमा होस् वा सही मानिसलाई सही जिम्मेवारीमा खटाउने विषयमै किन नहोस्, सर्वत्र कार्यकर्ता तहमा एक खालको निराशा छाएको छ। पार्टीमा निष्ठाको राजनीतिभन्दा गुट र पैसाको राजनीतिले प्रश्रय पाएको छ। पार्टीभित्र पराक्रमलाई भन्दा परिक्रमालाई महत्त्व दिइएको छ। यी सबै कमी कमजोरीका कारण कङ्ग्रेसले अहिलेको निर्वाचनमा लज्जास्पद पराजय सामना गर्नु पर्यो। आजको मितिसम्म आइपुग्दा कङ्ग्रेस पार्टी नै बन्न सकेन, किनकि आफूले बनाएको विधान र विधि नै नेतृत्वले पालना गरेन। कङ्ग्रेसको पार्टी महाधिवेशन भएको 2 वर्षसम्म पनि गाउँ, नगर, जिल्ला केन्द्रसम्मका संरचनालाई यसले राम्ररी पूर्णता दिन सकेन।
त्यसैगरी काङ्ग्रेसले आफ्ना कार्यकर्तालाई सही ढङ्गबाट व्यवस्थापन गर्न पनि सकेन। आफू सरकारमा हुँदाको समयमा पनि यसले सही ढङ्गले कार्यकर्ताको छनौट गरी उनीहरूलाई उचित स्थानमा उचित तवरले राख्न सकेन। निर्वाचनको समयमा प्रतिस्पर्धीसित लड्नका निम्ति कस्तो साङ्गठनिक तयारी गरिनुपर्छ, कस्ता उम्मेद्वारलाई कुन कुन तह र स्थानमा खडा गर्नुपर्छ भन्ने विषयमा पनि नेतृत्वले विवेक पुर्याउन सकेन। अझ त्यति मात्र नभई काङ्ग्रेसले समानुपातिक प्रणालीमा पनि त्यस्तै खालको कमजोरी देखायो। नेपालको संविधानले 33% महिलाको प्रतिनिधित्व सुनिश्चित गरेको छ। नेपालका मतदाता मध्ये पुरुषभन्दा महिलाकै सङ्ख्या बढी छ। त्यति महत्त्वपूर्ण महिलाको समानुपातिक प्रतिनिधित्वका लागि व्यवस्था गरिएका सिटमा पनि आफू, आफ्नो परिवार निकट, पैसावाल र आफ्नो गुट र भागभण्डाभन्दा माथि उठेर देश, जनता र पार्टीका लागि गरेको योगदानका आधारमा महिला, दलित, जनजाति र मधेसी प्रतिनिधि छनौट गर्ने कार्यमा पनि काङ्ग्रेस नेतृत्व चुकेको देखियो। समानुपातिक प्रतिनिधित्वका लागि व्यवस्था गरिएका सिट पनि धनी बाबुआमाले विवाहमा छोरीलाई बाँडेको दाइजो जस्तो बनाएर दुरुपयोग गरियो। त्यसैका कारण विगतको बलियो, सुदृढ र जनप्रिय काङ्ग्रेस पार्टी आज इतिहासमै सबैभन्दा कमजोर बन्न पुग्यो। गौरवशाली इतिहास हुँदाहुँदै पनि यसको कार्यशैली, यसको व्यवस्थापन, यसको न्याय प्रणाली र नेतृत्वको कमजोर चिन्तनका कारण हिजोको बलियो काङ्ग्रेस अहिलेको कमजोर पार्टीमा रूपान्तरित भएको छ। राष्ट्रको चिन्ता नभए जस्तो, जनताको मुर्काप्रति चासो नदिए जस्तो, विकास र समृद्धिको अलिकति पनि चासो र चिन्ता नभए जस्तो तथा भोलिको काङ्ग्रेसको चिन्ता नभएको र कचौरीको विकास गरी आफ्नो सम्पन्नताको मात्र चिन्तन गर्ने नेतृत्वको हातमा पार्टी पुगेको हुनाले यसले अहिलेको दुरावस्था झेल्नु परेको हो। काङ्ग्रेस यो अवस्थामा पुग्नुमा यसको दोष नेतृत्वलाई मात्र जाँदैन। भागबण्डाका नाममा कचौरी थापेर बस्ने र जस्तो सुकै अन्यायलाई पनि सहेर विवेक बेची फड्की किनाराका साक्षी बन्नेहरू पनि पार्टीको अहिलेको दुरावस्थाका लागि उत्तिकै जिम्मेवार छन्। यो त भयो आजको काङ्ग्रेस। अब भोलिको काङ्ग्रेस, आज जे नहुनु थियो त्यो त भइ नै सक्यो। त्यसैले आजको महत्त्वपूर्ण सवाल भनेकै अब भोलिको काङ्ग्रेस कस्तो बनाउने भन्ने नै हो। हाम्रा सामु झन्डै झन्डै 2/3 बराबर मत प्राप्त गरेका ठूला वामपन्थीको गठबन्धन छ। प्रतिस्पर्धी अत्यन्त बलियो भएको यस्तो अवस्थामा यही प्रवृत्ति, चिन्तन, कार्यशैली र व्यवस्थापन सहितको आजको काङ्ग्रेस नेतृत्वले भोलिको काङ्ग्रेसलाई निर्देशित गर्न सक्दैन। यही नेतृत्वले आजको कमजोर काङ्ग्रेसलाई भोलिका दिनमा प्रतिस्पर्धी र जुझारु काङ्ग्रेस बनाउन सक्दैन। हामी कहाँ भारतमा भाजपा र काङ्ग्रेस आईको जस्तो प्रतिस्पर्धा, बेलायतमा लेबर पार्टी र कन्जर्भेटिभ पार्टीको जस्तो प्रतिस्पर्धा वा अमेरिकामा रिपब्लिकन र डेमोक्रेटिक पार्टी बीचको प्रतिस्पर्धा जस्तो होइन। यहाँ त एउटा दर्शनका रूपमा विकसित मार्क्स, लेनिन र माओको विचारबाट दीक्षित वामपन्थी शक्ति र शान्तिपूर्ण रूपमा धैर्यपूर्वक अघि बढ्ने काङ्ग्रेस बीचको प्रतिस्पर्धा पक्कै पनि सहज हुँदैन। हाम्रो देशका झन्डै 51 लाख युवा युवती विदेशमा छन्। तिनले पठाएको रेमिट्यान्सबाट चलिरहेको देशमा पक्कै पनि नेतृत्वको कमी कमजोरीले फरक पार्छ। नेपालको भूबनौट, जनसङ्ख्या र देश बाहिर रहेका युवालाई हेरेर अबका दिनमा कस्तो काङ्ग्रेस बनाउने, यसभित्र कस्तो नेतृत्व जन्माउने, कस्तो सङ्गठनात्मक संरचना बनाउने भन्ने विषयमा बहस गर्नु नै अहिलेको मुख्य आवश्यकता हो। त्यसैले अबका दिनमा जसले काङ्ग्रेसलाई माया गर्छन्, जसले यसको इतिहास बुझेका छन्, जसले यस पार्टीमा जीवन र जवानी दिएका छन्, जसले आफ्नो त्याग, तपस्या र बलिदानको लगानी गरेका छन्, ती सबैलाई समेटेर अघि बढ्नु आजको आवश्यकता हो। यतिखेर काङ्ग्रेसबारे तमाम प्रश्न उठिरहेका छन्। शोभाकर पराजुलीदेखि लिएर यादव पण्डित जस्ता साथीले अथवा यसलाई मत दिने आम मतदाताले काङ्ग्रेसमाथि जुन प्रश्न गरेका छन् त्यसको जवाब यो पङ्क्तिकारदेखि काङ्ग्रेसको नेतृत्वसम्म सबैले दिनुपर्छ। भविष्यमा कस्तो काङ्ग्रेस बनाउने हो, काङ्ग्रेसले यो समाजलाई कस्तो बनाउने र सही सोही समाजका आधारमा भोलिको काङ्ग्रेस बनाउने विश्वास हामी दिलाउन सक्छौँ वा सक्दैनौँ, यी तमाम प्रश्नको जवाफ नखोजी हामीले भोलिको काङ्ग्रेस निर्माण गर्न सक्दैनौँ। आज कोरा भाषण गरेर, प्रतिपक्षीको विरोध गरेर वा इतिहासका कुरा गरेर हुँदैन। अत्यन्तै जटिल रोग लागेको काङ्ग्रेसलाई ओरल औषधिले मात्र काम गर्न सक्दैन। यसका लागि विचारको, न्यायको, दृष्टिकोणको, विकासको र स्थिरताको इन्जेक्सन दिएर मात्रै भोलिको काङ्ग्रेस बनाउन सकिन्छ। आज पनि हिजोको काङ्ग्रेस नेतृत्वको सोच, दृष्टिकोण, सरलता, त्याग, समर्पण र राष्ट्रिय चिन्तनको आवश्यकता छ। अहिले पनि विगतको विचारसँग भोलिको काङ्ग्रेसको सुन्दर भविष्य रहेको छ। समयअनुसारको सङ्गठन, पारदर्शी र राष्ट्रिय भावना भएको, जनताले देख्न सक्ने, अन्तर्राष्ट्रिय सम्बन्धमा खुल्ला विचार, भागभण्डा र गुटबन्दीभन्दा माथि उठेको, समान न्याय र अवसर दिने विश्वास दिलाउन सक्ने नेताले मात्रै पार्टीको भविष्य बचाउने इन्जेक्सन दिन सक्छ र यसले मात्र काङ्ग्रेस विगतकै ठाउँमा पुनः उभिन सक्छ। कार्यक्रम समय सन्दर्भ आजलाई यति नै। कार्यक्रम समय सन्दर्भमा आज मैले नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा गुल्मी क्षेत्र नम्बर 1 बाट उपविजेता बनेका नेता चन्द्र भण्डारीले लेखेको एउटा लेख हिजो आज र भोलिको काङ्ग्रेस, यो लेखलाई आजको विषयवस्तु बनाए।
भोलि फेरि एउटा छुट्टै विषयका साथमा आउनेछु। म भुवन भूषाल गएँ। जय देश।